आदिवासी जातीय समुदाय हो। आफूलाई कुलु, रोदु भनेर चिनाउने कुलुङहरूको आफ्नो बेग्लै भाषा रहेको छ। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालमा बोलिने 124 भाषाहरूमध्ये कुलुङ भाषा पनि एक हो। कुलुङ भाषालाई दशौँ राष्ट्रिय जनगणना 2058को भाषिक तथ्याङ्कमा पहिलो पटक समावेश गरिएको हो। 2058को जनगणनाको भाषिक तथ्याङ्कमा कुलुङ भाषाको वक्ता सङ्ख्या 18,686 जना उल्लेख गरिएको छ। 11औँ राष्ट्रिय जनगणना 2068मा कुलुङहरूको जातीय जनसङ्ख्या पनि उल्लेख गरेको छ। प्रतिवेदन उल्लेख भएअनुसार कुलुङहरूको जनसङ्ख्या 2068 अनुसार 28,613 र कुलुङ भाषा वक्ताको सङ्ख्या बढेर 33,170 पुगेको देखिन्छ। कुलुङहरूको जनसङ्ख्या र भाषा वक्ताहरूको सङ्ख्या बढ्दो क्रममा गइरहेको देखिन्छ। यसैको परिणामस्वरूप नेपालको 12औँ राष्ट्रिय जनगणना 2078को प्रतिवेदन अनुसार कुलुङ जातिको जनसङ्ख्या 33,388, कुलुङ भाषाको वक्ताको सङ्ख्या 37,912 र कुलुङ भाषालाई आफ्नो पुर्खाको भाषा भनेर उल्लेख गर्नेहरूको सङ्ख्या 40,779 रहेको छ। नेपालमा बोलिने भोट बर्मेली भाषा समूह अन्तर्गतका 72 भाषाहरूमध्ये कुलुङ भाषा 12औँ ठुलो भाषा समूह हो। कुलुङ जातिको बाहुल्य रहेको स्थानीय निकायहरूमा कुलुङ भाषालाई प्रशासनिक भाषाको रूपमा पनि प्रस्तावित गरिएको छ। कुलुङ समुदायको पुर्ख्यौली थलोको रूपमा पूर्वी पहाडी जिल्ला सोलुखुम्बुको महाकुलुङ क्षेत्रलाई मानिन्छ। वर्तमान अवस्थामा सोलुखुम्बु बाहेक नेपालको सङ्खुवासभा, भोजपुर, सुनसरी, मोरङ, झापा, इलाम, धनकुटा, उदयपुर, तेह्रथुम, काठमाडौँ उपत्यका, कास्की लगायत 22 जिल्लामा कुलुङ भाषा बोल्ने गरिन्छ। 22वटा जिल्लामा। नेपाल बाहिर भारतका सिक्किम, दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, भुटानमा पनि उल्लेख्य रूपमा कुलुङ भाषीहरू रहेको पाइन्छ। अब अर्को कुलुङ भाषाको साहित्यको वर्तमान अवस्था। विभिन्न भाषा मार्फत मानव अनुभूति र जीवन दर्शनलाई कलात्मक रूपमा अभिव्यक्ति गर्ने कलालाई साहित्य भनिन्छ। साहित्यलाई विभिन्न भागमा वर्गीकरण गरी विभिन्न भागमा विभाजन गरिएको पाइन्छ। विशेष गरी लिखित साहित्य अन्तर्गत पर्ने साहित्यलाई गद्य, पद्य, नाट्य, जस अन्तर्गत कविता, काव्य, नाटक, महाकाव्य, कथा, उपन्यास आदि पर्दछ। साहित्यमा विभाजन गरिएको पाइन्छ भने वैकल्पिक विभाजन अन्तर्गत लोक साहित्य र लिखित साहित्यलाई दुई भागमा विभाजन गरेको पाइन्छ। आधुनिक दृष्टिकोणमा प्राचीन, मध्यकालीन र आधुनिक साहित्य तथा मौलिक र अनुवाद साहित्यलाई वर्गीकरण गरेको पाइन्छ। कुलुङ भाषाको साहित्य ज्यादै कमजोर अवस्थामा गुज्रिरहेको छ। कुलुङ समुदायमा चलन चल्तीमा रहेको साहित्य भनेको लोक साहित्य र लिखित साहित्य नै हो। यहाँ कुलुङ समुदायमा रहेको लोक साहित्य र लिखित साहित्यको बारेमा जानकारी गराउने प्रयास गरिएको छ। कुनै जाति समुदाय लोक साहित्य कुनै जाति समुदाय वा समाजमा पुस्तौँ पुस्तादेखि मौखिक रूपमा भनिँदै सुनिँदै आएको साहित्यिक अभिव्यक्तिलाई लोक साहित्य भनिन्छ। यो लेख्य परम्परामा आधारित नभए पनि मौखिक रूपमा व्यक्तिको बोली, बानी, संस्कार, परम्परा, संस्कृति र जीवनसँग जोडिएको हुन्छ। त्यसैले लोक साहित्यलाई साहित्यको पहिलो रूप मानिन्छ। कुलुङ समुदायमा लिखित साहित्यको बीजारोपण भए तापनि फुल्न र फल्न नसकिरहेको अवस्थामा समुदायमा रहेको लोक साहित्य पनि लोप हुँदै गइरहेको छ। अन्ततः लोक साहित्यलाई बचाइराख्नको लागि यसलाई लिपिबद्ध गर्नुपर्ने जमर्को नगरिएको होइन, तर पर्याप्त छैन। लोकगीत कुनै पनि जाति समुदाय वा निश्चित भूभागमा परम्परादेखि मौखिक रूपमा गाउँदै आएको र स्थानीय जनजीवन, संस्कृति, परम्परा, सामाजिक अवस्था अभिव्यक्त गर्ने मौलिक गीत नै लोकगीत हो, जुन खास गरी गाउँघरमा जन्मिएको र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हुन्छ। नेपाल एउटा बहुभाषी तथा बहुसांस्कृतिक देश भएको हुनाले यहाँ विविध जाति र समुदायका फरक फरक लोकगीतहरू पाइन्छ। कुलुङ समुदायमा थुप्रै लोकगीतहरू भए पनि कुलुङ भाषाको मौलिक लोकगीतहरू हराउँदै गइरहेको पाइन्छ। कुलुङ समुदायमा पहिले मेलापातमा गाइने, कृषि, पशुपालन र सिकारलाई विषयवस्तु बनाएर गाइने मौलिक भाका लोप भइसकेका छन्। कुनै कुनै सांस्कृतिक विषयसँग गाँसिएको लोक भाकाहरू आज पनि जीवित भेट्न सकिन्छ। कुलुङ समुदायको केही मौलिक गीतहरू छन्। कुनै कुनै सांस्कृतिक विषयसँग गाँसिएको लोक भाकाहरू आज पनि जीवित भेट्न सकिन्छ। कुलुङ समुदायको केही मौलिक लोकगीतहरू रेकर्ड पनि भएको पाइन्छ। त्यसमध्ये गीति क्यासेट छुङवा 2055मा कुलुङ समुदायमा गाइने मौलिक गीतहरू रेकर्ड गरिएको थियो। अर्को गीति क्यासेट आयाबुङ 2054मा पनि कुलुङ समुदायको मौलिक भाकामा आधारित लोकगीत सै राजा सै सै रेकर्ड गरिएको थियो। नगेश कुलुङको शब्दमा भरिएका उक्त गीतहरूमा नगेश कुलुङ, वरदान वादिरी, सरला राई, पार्वती राईले स्वर भरेका थिए। पछि त्यही भाकालाई विभिन्न कलाकारहरूले आधुनिकीकरण गर्दै रेकर्ड गरेको पाइन्छ। छुवा गीत क्यासेटमा समेटिएको कुलुङ भाषाको एउटा गीत यस्तो छ। यो हाम्रो कुलुङ विशेष गरी यो सै राजा सै सै अहिले अरू धेरै भर्सनमा आइसकेको पाइन्छ, तर त्यो मेरो दाबी चाहिँ के हो भने त्यो कुलुङ समुदायसँगै सम्बन्धित हो। अर्को चाहिँ यो हाम्रो छुम्वा भन्ने गीत क्यासेटमा पहिले नै यो 2055मा रेकर्ड भएको गीत आएसा लहै लै लहै आएसा आए लै लहै भन्ने गीत छ। यसको चाहिँ यो मैले छोटो मात्रै दुई हरफ मात्रै राखेको छु। यो आएसा आए लै लहै आएसा आए लै लहै तोस्पिने खात्या पुङ दुप्तै सिकुवा तुरे खुर्दुप्तै आएसा आए लै लहै भन्ने गीत चाहिँ अहिले पनि यो करिब करिब सोलुखुम्बुको महाकुलुङ क्षेत्रमा गाइन्थ्यो, तर अहिले हाम्रो त्योभन्दा बाहेक चाहिँ भोजपुर पूर्व चाहिँ यो गाइँदैन, तर त्यहाँ चाहिँ यो गाइन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो मौलिक हो भन्ने मलाई लाग्दछ। लोककथामा पनि लोककथा समाजमा एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै जाने परम्परामा प्रचलित कथाहरू नै लोककथाहरू हुन्। यी कथाहरू प्राय समाजको परम्परा, संस्कार, विश्वास, नैतिक मूल्य र मान्यतालाई समेटेको हुन्छ। लोककथाले मानिसहरूको दैनिक जीवनका सङ्घर्ष, चाहना, अनुभवलाई सजीव रूपले प्रस्तुत गर्दछ। लोककथामा मुख्यतः मौखिक परम्पराको हिस्सा हुन्छ र यसले मानिसको सांस्कृतिक धरोहर, समाजको ऐतिहासिक अनुभवलाई जोगाउने काम गर्दछ। यी कथाहरूले प्राय सरल, सहज र स्थानीय परिवेशसँग मिल्दोजुल्दो पाइन्छ। कुलुङ समुदायमा प्रचलित लोककथाहरू प्राय मानव इतिहास, धामी झाँक्री, लैलैधुम, शिकार, वन्यजन्तु, मानिसहरू बीचको सम्बन्ध, पुर्खाहरूले गरेका चमत्कारिक घटना, विशेष ठाउँको नाम आदिसँग सम्बन्धित हुन्छन्। कुलुङ समुदायमा रहेका कथाहरू बिस्तारै लोप हुँदै गइरहेको छ। कुलुङ समुदायमा रहेका केही लोक कथाहरूको उदाहरणहरू, यो नार्मिछा मिस भनेको चाहिँ यो बाघको सन्तान हो मान्छेहरू भन्ने हो। अनि रुपी यङछाको कथाहरू छन्, छाम्पानामका कथाहरू, मिनारी ताचाम, सुस आदि। यो हाम्रो लोककथा हामीलाई हाम्रो बाबा बाजेहरूले हामीलाई सुनाउनु भएको, तर अहिले हामीले चाहिँ हाम्रो नातिहरूलाई सुनाउन सकिएको छैन। लोकनाटक सांस्कृतिसँग संस्कृतिसँग प्रत्यक्ष रूपमा जोडिएर जुन समुदायको जनजीवनसँग गहिरो सम्बन्ध राख्ने नाटकलाई लोकनाटक भनिन्छ। यसमा समाजमा विभिन्न पक्षहरू, परम्परा, विश्वास र भावनात्मक घटनालाई नाटकको माध्यमबाट प्रस्तुत गरिन्छ। लोकनाटकको खास विशेषता भनेको यसले समुदायका व्यक्तिसँग प्रत्यक्ष रूपले जोडिने र समाजको ऐतिहासिक र सांस्कृतिक धरोहरलाई सजीव बनाउन भूमिका खेल्छ। लोकनाटकमा गीत र नृत्यको ठुलो भूमिका हुन्छ। कुलुङ भाषामा आजसम्म एउटा मात्रै नाटक यो लोकनाटक नै, त्यसलाई पछि लिखित रूपमा पनि यसलाई लेखेर यसलाई हामीले मञ्चन गरिएको थियो, जुन चाहिँ 2057 साल धरानको सैनिक हल मञ्चन गरिएको दिपेन्द्र थरेपाद्वारा लेखिएको गिरिदुम सम्सुरा नाटक नै कुलुङ भाषाको एकमात्र लिखित तथा मञ्चित नाटक हो, जसलाई दिपेन्द्र स्वयंले निर्देशन गर्नुभएको थियो। लोकगाथा। लोकगाथा भन्नाले कुनै जाति वा समुदायको इतिहास, संस्कार, विश्वास, मिथक, प्रेमकथा वा सामूहिक अनुभवलाई व्याख्यात्मक ढङ्गले प्रस्तुत गरिने मौखिक साहित्यलाई बुझाउँछ। मौखिक परम्परामा आधारित लोकगाथाले कुनै जाति वा समुदायको सांस्कृतिक पहिचान बोकेको हुन्छ। लोकगाथाहरू कुनै छन्दात्मक ढङ्गले भाका हालेर गाइन्छ भने कतिपय गाथाहरू वर्णनात्मक ढङ्गले प्रस्तुत गरिएको हुन्छ। कुलुङ समुदायमा इतिहास, संस्कार, विश्वासमा आधारित केही लोकगाथाहरू अहिलेसम्म सुन्न सकिन्छ। विशेष गरी कुलुङ समुदायमा जीवित रहेको लोकगाथाहरू मानव सृष्टि, मानव विकासका रूपमा भएका घटनाहरूलाई प्राथमिकता दिएको पाइन्छ। लोकगाथाहरू मौखिक रूपमा मात्र प्रस्तुत गरिने भएको हुनाले गाथाहरूको लम्बाइ घट्दो छ। लोकगाथाभित्रका कथाहरू अपूर्ण हुँदै गइरहेको प्रत्यक्ष महसुस गर्न सकिन्छ। कुलुङ समुदायमा विद्यमान रहेको लोकगाथाहरू उदाहरण साखुम्बु, धिक धरान, यो अरू यो विशेष गरी यो यसमा चाहिँ हाम्रो यो साखुम्बुमा पनि हाम्रो परम्परा, हाम्रो मानव सृष्टिदेखि, संसारको सृष्टिदेखि मानव सृष्टि, मानवले अहिलेसम्म भोग्दै गरेका सङ्घर्षका कथाहरू र अब भविष्यमा गरिने कुराहरू नै यसलाई अब पहिले पहिले लामो लामो सुनाइन्थ्यो, अहिले चाहिँ यो छोटिँदै छोटिँदै गएर अहिले चाहिँ अब यसको लम्बाइहरू धेरै छोटिँदै गइरहेको छ। धिक धरानमा पनि एउटा हाम्रो कुलुङहरूको प्रथाजनित कानुनसँग सम्बन्धित यो सम्बन्धित छ। यसमा पनि अब महिला र पुरुष बीचको विवाह भइसकेपछि विशेष गरी महिला पक्षलाई पुरुष पक्षबाट, बेहुला पक्षबाट गरिने दुर्व्यवहार अथवा भोलि आउने भविष्यमा गरिनुपर्ने, गर्दाखेरि भोग्नुपर्ने जरिवाना अथवा भनौँ त्यो एउटा त्यसले निम्त्याउने समस्याहरू कसरी समाधान गर्ने भन्ने बारेमा लामो कुलुङहरूको विवाहमा यो प्रस्तुत गर्ने चलन छ, गाथा सुनाइने चलन छ। तर अहिले चाहिँ मान्छेले विवाह पनि पार्टी प्यालेसमा गरेको हुनाले त्यो सुनाउने अलिक सिद्धिँदै सिद्धिँदै गएको अवस्था छ। यसलाई यो लिखित रूपमा पनि नभएको हुनाले मौखिक रूपमै अहिलेसम्म रहेको छ। अब अर्को चाहिँ उखानको टुक्का, उखान टुक्का। समाजमा प्रचलित अनुभवपूर्ण उपदेश वा शिक्षामूलक ठट्टा, उक्ति वा कहावत नै उखान हो। परम्परागत रूपमा रहेको लोक प्रचलित भनाइहरूबाट उखानको निर्माण भएको हुन्छ। लोकजीवनमा विभिन्न क्रियाकलाप, रीतिथिति, बानी व्यवहार आदिमा उखानको प्रयोग हुन्छ। अनुभवमा आधारित पदावली तथा वाक्यका रूपमा अभिव्यक्त गरिएको उखान भाषाको प्रयोगलाई तिखर बनाउँछ। उखानले अभिव्यक्तिलाई प्रभावकारी बनाउँछ। कुलुङ भाषामा उखानलाई पिमकाई भनिन्छ। कुलुङ समुदायमा अघिल्लो पुस्तासम्म प्रशस्ति पाइने पिमकाई अहिले लोपोन्मुख भइसकेको छ। केही पिमकाई उखानहरूलाई मैले यहाँ उल्लेख गरेको छु। नताम कचाम नत्तक खाम भनेको मन पराएको खानु, आफूले मन पराएको खानु, अरूले मन पराएको लाउनु। खिस्मी लोङ आए यास्मी लोङ बाई भनेको खिसको मृगको खुट्टाले थारको खुट्टा साट्नु भनेको चाहिँ सानो कुरा दिएर ठुलो कुरा ल्याउनु। चाम बेला ढार्ने, छोम बेला मुख गार्ने भनेको चाहिँ खाने बेलामा चाहिँ लोभ गर्ने, दिने बेलामा चाहिँ अल्छी गर्ने, के नमान्ने। अर्को छारा गोतुलो नत्ता मिङछा खुस्पा नत्ता भन्ने चाहिँ अलिकति यो जेन्डर बाइस जस्तो सुनिन्छ। यो चाहिँ अब बाख्राले चाहिँ ढुङ्गेनी मन पराउँछ, छोरी मान्छेले चोर मन पराउँछ भन्ने देखाउँछ यसको चाहिँ होइन। अनि पुपा दाम्रो लेतनो खुस्पा खुम लेतनो भनेको चाहिँ बाँदरले हिर कहिल्यै छोड्दैन, चोर्नेले आफ्नो बानी कहिल्यै छोड्दैन भन्ने अर्थ लाग्छ। अब अर्को मैले गाउँखाने कथा तल, गाउँखाने कथा पनि लोक साहित्यको एक विधा हो। यो मौखिक रूपमा एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुँदै आएको प्रश्न उत्तर शैलीमा आधारित वस्तु, घटना वा अनुभूतिलाई घुमाउरो र सङ्केतात्मक रूपमा प्रस्तुत गरिन्छ। गाउँखाने कथा कुलुङ भाषामा अट्टु भनिन्छ। कुलुङ भाषा समुदायमा अघिल्लो पुस्तासम्म विभिन्न सामाजिक कार्यमा अवसरमा अट्टु खेल्ने चलन भए पनि पछिल्लो पुस्ताले यसलाई बिर्सिसकेका छन्। कुलुङ समुदायमा रहेको अट्टुलाई लिखित साहित्यमा उतार्न बाँकी रहेको हुनाले अहिले बुढापाका सोध्नुपर्ने अवस्था आइसकेको छ। कुलुङ समुदायमा प्रचलित केही गाउँखाने कथाहरू। महोको मेक्तो मेक्तो खाइ मेक्तो खालो फेङ्गा दाई भनेको चाहिँ बाँसको त्यो के भन्छ, त्यो बाँसको हाम्रो चाहिँ थाम्पकोलो भन्छ, थाम्बोलो पनि भन्छ। त्यो बाँसको बोक्रा हुन्छ, जब बढ्दै जान्छ त्यो उसको झर्दै जान्छ नि, एक खालको त्यो खबेटो भन्छ के भन्छ त्यस्तोलाई त्यो भन्छ। अनि खात्लो बुनुम बुनुम ताइलो सुपिल सुपिल भनेको चाहिँ ढुङ्ग्रोमा पहिले हाम्रो कुलुङहरू चाहिँ प्रायः गोठमा बस्ने हुनाले ढुङ्ग्रोको प्रयोग गर्दाखेरि जाँदाखेरि चाहिँ त्यो बज्ने ढुङ्ग्रो, जब आउँदाखेरि भरेर आउँदाखेरि चाहिँ आवाज आउँदैन, त्यो भन्नु खोजिएको छ। अर्को चाहिँ आशा न आशा खोपा मोप दाम्यो खोपा भनेको चाहिँ यो यसलाई के भन्छ गाउँ भने गङ्गटो, त्यसलाई त्यो भनिन्छ। यो जन्तु जन्तु मेर मान्तु भनेको चाहिँ भ्यागुता, किनभने जनावर त जनावरै हो तर पुच्छर चाहिँ छैन भनेको त्यो चाहिँ के हो भन्दा भ्यागुता भन्थ्यो। त्यस्ता खालकाहरू छन्। हाम्रो प्रशस्ति भए पनि मैले थोरै उदाहरण मात्र राखेको छु। लोकविश्वास। लोकविश्वास भन्नाले कुनै समुदाय वा समाजमा पुस्तौँदेखि मौखिक रूपमा पुस्तान्तरण हुँदै आएका कुनै वैज्ञानिक कारण वा प्रमाण नभएका मानिसहरूको दैनिक जीवन, संस्कार, व्यवहार र सोचाइलाई प्रभाव पार्ने धारणा वा मान्यतालाई बुझिन्छ। लोकविश्वास प्रत्येक जात जाति वा समुदायहरूमा फरक फरक हुन्छ। मानिसले आफ्नो अनुभव, परम्परा, डर, आशा वा सामाजिक अभ्यासको आधारमा स्वीकार गर्दै आएका शुभ वा अशुभ जनाउने विश्वास नै लोकविश्वास हो। कुलुङ समुदायमा पनि लोकविश्वासहरू गहिरो प्रभाव पारेको देखिन्छ। अहिलेको आधुनिक समाजमा ती लोकविश्वासहरूको मृत्युदर भने अधिक रहेको देखिन्छ। लोकविश्वासलाई अन्धविश्वास मान्ने जमाना जमातको विकाससँगै कुलुङ समुदायको लोकविश्वासहरू हराउँदै गइरहेको देखिन्छ। जस्तै हाम्रोमा पुरुष जातिले सुँगुरको आन्द्रा खान नहुने, बाख्राको मासु खान नहुने, घरिया सिस्नो खान नहुने, यो लालापेट भन्ने जस्ताहरू चाहिँ हाम्रो चाहिँ लोकविश्वास छ। यसको आफ्नो आफ्नै अर्थ छ। बाल खेल गीत। कुलुङ समुदायमा नानीहरूलाई सुताउने बेलामा गाइने लोरी गाउने चलन रहे तापनि अहिले करिब लोप भइरहेको अवस्थामा पुगिसकेको छ। 30को दशकसम्म 2-3 वर्ष नानीहरूलाई खेल्दै बाबुआमा वा दाजुदिदीहरूले बाल खेल गीतहरू गाउँदथे, तर ती बाल खेल गीतहरू अहिले कतै कतै भेटिएला। अहिले कुलुङ नानीहरू ती गीतहरू गाएको पाइँदैन। लिखित साहित्य। कुलुङ भाषामा लिखित साहित्यको विकास राम्ररी भइसकेको छैन, तथापि बामे सर्ने क्रममा रहेको अनुभूत गर्न सकिन्छ। कुलुङ भाषाको पहिलो साहित्य लेखनको प्रारम्भ भाषिक पत्रिका प्रकाशन आरम्भसँगै भइसकेको भए तापनि स्तरीयताको हिसाबले उल्लेख्य रूपमा उल्लेखयोग्य साहित्यको लेखनी भएको पाइँदैन। खण्डकाव्य, काव्य, हाइकु, ताङ्का र उपन्यास बाहेकका साहित्यका अन्य विधाहरूको फुटकर सिर्जनाहरू प्रशस्त प्रकाशन तथा प्रसारण गरिए पनि सम्बन्धित विधाहरूमा आवश्यक पर्ने साहित्यिक गुण तत्त्वहरू युक्त हुन सकेको छैनन्। त्यस विषयमा समालोचनात्मक काम गर्न बाँकी नै छ।
सञ्चार संयोजक भएर काम गर्नेको चाहिँ 950 हुन्छ क्या एक दिनमा खटेको।
लिखित साहित्य विभिन्न विधाहरूमध्ये कुलुङ भाषामा सबैभन्दा बढी लेखिएको विधा कविता हो। 2046 सालको राजनीतिक परिवर्तनपछि आएको संविधान प्रदत्त वाक स्वतन्त्रता र प्रकाशन तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दै कुलुङ भाषामा पनि पत्रिका प्रकाशन सबैभन्दा पहिले माकुरी हुक 2047 साल सुरुवात भएको पाइन्छ। विशेष गरी भुप्जोस खम्रोसद्वारा सम्पादित सुक्तुम 2049 देखि 2057ले कुलुङ भाषामा साहित्य लेखनको आधार खडा गरिदिएको मान्न सकिन्छ। सुक्तुम मासिक हरेक अङ्कमा कुलुङ भाषाको गीत कविताहरू प्रकाशित भइ नै रहेका थिए भने कथा र निबन्धको विधामा कलम चलाउनेहरू छिटपुट देखा परेका थिए। यही समयको सेरोफेरोमा कुलुरिङमी कथा शीर्षकको कथा सङ्ग्रह प्रकाशित भएको थियो भनेर विभिन्न लेखहरूमा सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गरिए पनि मैले देख्न र लेख्न चाहिँ पाएको छैन। लोक कथा र जीवनी लेखनको जग बसाल्ने काम पनि सुक्तुमले नै गरेको हो। त्यस पछाडि 2057 सालदेखि अहिलेसम्म सास धानिरहेको भुप्जोस खम्रोसद्वारा सम्पादित तथा प्रकाशित सलामतुमले आधुनिक धारका साहित्यलाई नछोए पनि कुलुङ समुदायको लोक साहित्यलाई अभिलेखीकरण गर्ने कार्यलाई भने निरन्तरता दिइरहेको छ, भलै पर्याप्त छैन। 2063 सालमा प्रकाशन भएको निङछैलम त्रैमासिकले केही समय कुलुङ भाषा लेखिएका विभिन्न विधाका साहित्य खुराकहरू पस्कने प्रयास गर्दा गर्दै छोटो समयमा नै पत्रिकाको अवसान हुन पुग्यो। 68मा आएर निङछैलम मासिक भएर त आयो, तर 8 अङ्कभन्दा अगाडि पाइला अघि सार्न सकेन। तर यही 8वटा अङ्कले कुलुङ भाषाको लेखन लेखिने साहित्यमा केही फराकिलो बनाएर छाड्यो। यही 8 अङ्कमा आधुनिक धारका कविता, गीत, कथा मात्र नभएर गजल र मुक्तक पनि निङछैलम मासिकबाट प्रकाशित हुन थालेको थियो। निङछैलम मासिक प्राविधिक कारणले बन्द भएपछि कुलुङ भाषाको लेख्न अभ्यस्त भइसकेका कुलुङ भाषी साहित्यकारहरूले आफ्नो सिर्जना प्रकाशनको लागि सानिवा, सोङ्गेरवा, ठा जस्ता साहित्यिक पत्रिका प्रकाशन गर्ने हिम्मत गरेका भए तापनि कुनै पत्रिकाहरूले निरन्तरता पाउन सकेन। कुलुङ समुदायको प्रकाशन बाहेक अन्य प्रकाशनहरूले कुलुङ भाषामा लेखिएका कविता, गीत र गजलहरू प्रकाशन गरेको पाइन्छ। ती प्रकाशनहरूमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, अनाम मण्डली, गण्डकी आलोक, साहित्य सङ्ग्रह, मझेरी र जस्ता प्रकाशन रहेका छन्। तथापि यिनै पत्रिकाहरूलाई आधारभूमि बनाएर कुलुङ कवि सुखमान श्रीकोशले एकल कविता सङ्ग्रह सानिवा दोलम 2068 प्रकाशन गरेका छन् भने कुलुङ भाषाको लोककथा सङ्ग्रहको रूपमा कोमललाई 2076 प्रकाशन भएको छ। कुलुङ भाषामा लेखिएका अन्य विभिन्न विधाका फुटकर सिर्जनाहरू छरिएर रहेको भए पनि एकमुष्ट बनाउन सकिएको अवस्था छैन। यसको लेखाजोखा गर्ने कुनै कुलुङ भाषामा लेखिएका कविता र साहित्यको अवस्था छैन। छुटेछ। अनि कुलुङ भाषामा लिखित कुलुङ भाषामा लेखिएका साहित्यहरूको विशेषताहरू मैले थोरै मात्रै यहाँनिर मैले गरेको छु। एउटा चाहिँ कुलुङ भाषामा लेखिएका साहित्यहरूको विशेषता भनेको चाहिँ सन्देशमूलक हुनु, अर्को भाषिक सौन्दर्यको खोजी गर्नु, समाज र जीवनलाई प्रतिबिम्बित गर्न खोज्नु, साहित्यमा कल्पनाशीलता र कलात्मकता खोज्ने प्रयास गर्नु। प्रयास गरे पनि हाम्रो साहित्यमा हुनुपर्ने खुराकहरू चाहिँ जुन भित्र तत्त्वहरू चाहिँ हाम्रो अहिलेसम्म पनि त्यस्तो नभएको हुनाले यसले अब कुलुङ भाषामा लेखिएका खोजी खोजी पढ्न मन लाग्ने खालको साहित्यहरू पढ्न सकेको छैन।
पाठकहरूले यो खोज्ने विषय हो।
जति त्यो फुल पछि नै भइसक्यो।
निष्कर्ष, अन्य आदिवासी जनजाति समुदाय जस्तै कुलुङ समुदाय पनि विविध विधाका लोक साहित्य र लिखित साहित्यहरू छरिएर रहेका छन्। लोक साहित्यका विभिन्न विधाहरूसँग परम्परागत ज्ञान सिपसँग जोडिएको हुनाले यसको अभिलेखीकरण गर्न जरुरी छ।
हेरेर पनि अचम्म लाग्छ नि नपरको यो कुलुङले यति टाढाको भाषाहरू
लोक साहित्यले जाति, भाषा, संस्कृति र परम्परा समुदायको विशिष्टतालाई डोर्याउँदै ल्याउने भएको हुनाले लोक साहित्य र मानवको
त्यही सङ्गत प्रसङ्ग एउटा
पहिचान जोडेर अध्ययन गर्नुपर्दछ। समाजको मापन साहित्यको माध्यमबाट पनि गर्न सकिन्छ, किनभने साहित्य समाज दर्पण हो। मानिसको अभिन्न अङ्ग भाषा भएको हुनाले समाज विकास हुनको लागि भाषाको विकास हुनु पनि उत्तिकै जरुरी छ। भाषाको विकास साहित्यको माध्यमबाट मात्र सम्भव हुन्छ। कुलुङ भाषा लोकोन्मुख भाषा भएको हुनाले पनि यसको संरक्षण र सम्वर्धनको लागि कुलुङ भाषामा विभिन्न विधाका साहित्यहरू सिर्जना गर्न र प्रकाशन गर्न सबैले प्रयत्न गर्नुपर्ने जरुरी देखिन्छ।
यता चाहिँ
धन्यवाद।
प्रदीप कुलुङजीले आफ्नो कार्यपत्र सक्नुभएको छ। यो।
कुलुङ भाषा साहित्यको इतिहासका विषयमा आफ्नो गहन।